लोकतन्त्रमा निर्वाचनकोे कुनै विकल्प नहुने भएकोले राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउनु पर्ने कुरामा उपभोक्ता अधिकारकर्मी प्रभात ठकुरीले जोड दिनुभयो।
अब पनि नेताहरूले यो राजनीतिक परिवेश र देशले खोजेको, देशको जनताले खोजेको र युवा वर्गले खोजेका र नवयुवाहरूले खोजेका जो मागहरू हुन् त्यसलाई चाहिँ परिपूर्ति गर्नका लागि यो निर्वाचनको आवश्यकता परेको हो।
कार्यक्रममा जेनजी अभियन्ता सागर आचार्य दलप्रति आफूहरूको कुनै वितृष्णा नभएको तर एउटै व्यक्ति पटक पटक प्रतिनिधित्व हुँदा तानाशाही जन्मिने खतरा भएकोले युवाको प्रतिनिधित्व आवश्यक रहेको बताउनुभयो।
पुरानो राजनीतिक दलमा राजनीतिक दलप्रतिको हाम्रो आक्रोश होइन कि राजनीतिक दलमा भएको जुन सिस्टम छ, अटोक्रेटिक सिस्टम, एक व्यक्ति मात्रै, त्यो ठिक होइन, त्यो आफैमा डेमोक्रेटिक छैन। त्यसको विरुद्धको लडाइँ थियो त्यो भदौ 23 र 24 र अझै पनि हामी लड्दैछौँ।
अधिकारकर्मी प्रकाश उपाध्यायले संस्थागत संरचनामा दलीय भाग खोज्नु गलत भएको बताउनुभयो।
अन्तर्राष्ट्रिय रूपमा पनि विश्वास गुमाएको छौँ यो जेनजी मुभमेन्ट पछि। त्यस कारणले हामीले इन्स्टिट्युसनहरूलाई एकचोटि सोच्नुपर्छ, अहिले इन्स्टिट्युसनहरूले कसरी डेलिभर गर्छन् भन्ने कुरा नै महत्त्वपूर्ण छ। अर्को कुरा, हामीले इन्स्टिट्युसन कसरी बिगार्यौँ? असाध्यै धेरै दलीयकरण, असाध्यै धेरै दलीयकरणले हामीले इन्स्टिट्युसन बिगार्यौँ।
वरिष्ठ अधिवक्ता सुनिल श्रेष्ठले भदौ 23-24 गतेको परिवर्तनपछि सुरक्षा निकायको चारवटै अङ्गले भयरहित निर्वाचन हुने वातावरण बनाउन आवश्यक भएको बताउनुभयो।
सुरक्षा निकायको चारवटै अङ्गले यो निर्वाचन आयोगले गर्ने निर्वाचनमा सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने हामी सबै सुरक्षा निकायले चाहिँ जुनसुकै अवस्थामा पनि भयरहित वातावरणमा निर्वाचन गराएर मानव अधिकारको संरक्षण गर्ने कुरा हामी फ्रन्ट लाइनमा उभिन्छौँ। अब यो नागरिकहरू निर्वाचनमा डराउनु पर्दैन, निर्धक्क भएर तपाईहरूले चुनावमा भाग लिनुहोस् भन्ने वातावरण पनि बन्न जरुरी।
इन्सेकका संस्थापक अध्यक्ष तथा राष्ट्रिय मानव अधिकार आयोगका पूर्व आयुक्त सुशील प्याकुरेलले राजनीतिक दलले समय अनुकूल आफूलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो।
मानव अधिकार भनेको मानवको अधिकारलाई संरक्षण गर्नको लागि first of all you must be नागरिक। नागरिक नभइकन मानव अधिकार हुँदैन। नागरिक हुनलाई तपाईँलाई स्टेट चाहिन्छ।
इन्सेक लुम्बिनी प्रदेशको आयोजनामा सम्पन्न कार्यक्रममा अधिकारकर्मी, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिको सहभागिता रहेको कार्यक्रमको सहजीकरण इन्सेक लुम्बिनी प्रदेश संयोजक भोला महतले गर्नुभएको थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।